नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ चाहिँ नेपाल एफएम र रेडियो क्यान्डिडबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको बिहानीमा हामी कला साहित्यका विविध आयामका विषयमा छलफल गर्नेछौँ। त्यसैका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ साहित्यकार प्राध्यापक डाक्टर सनत कुमार ओस्तेलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागतम, नमस्कार, शुभ बिहानी।
आजभोलि यहाँ एकदमै स्वर्णिम समय गुजारिरहनु भएको छ।
हो,
मैले यो भन्यो भने फरक पर्ला?
होइन, एकदम सही भन्नुभयो तपाईँले, मेरो मनको कुरा बुझेर भन्नुभयो प्रभाजी। किनभने मेरो अनुभवमा पनि जब हामी एउटा कुनै सेवाबाट निवृत्त हुन्छौँ त्यतिखेरको जीवन सबभन्दा मुक्त शैलीको हुँदो रहेछ भन्ने मलाई अनुभव हुँदैछ।
हजुर हजुर
किनभने मैले 3 वर्षदेखि सेवानिवृत्त जीवनको आनन्द लिँदैछु र यस्तो लाग्छ कि खुला आकाशमा, निलो आकाशमा मुक्त शैलीमा विचरण गरेको पक्षी जस्तो मस्तीले बाँचिराखेको छु।
हजुर।
यस,
अनि यहाँले यो समयमा, किनभने स्वर्णिम समय र अघि यहाँले भने जस्तै खुल्ला आकाशमा पन्छी जसरी बाँचिराख्दै गर्दाखेरि व्यस्त चाहिँ केमा हुनुहुन्छ? किनभने गजल।
होइन, यस्तो छ, यो व्यस्तता भन्ने शब्द चाहिँ एकदमै बढी प्रचलनमा आयो र यति धेरै प्रचलनमा आयो कि व्यस्त शब्दको अर्थ नै हराइसक्यो।
हजुर
अब त्यो बढी चलाएपछि शब्द सबै खुइलेर खिएर त्यसको अर्थ विलिन हुन्छ।
हजुर
व्यस्तता जीवनमा प्रत्येक पलमा हुन्छ पनि र हुँदैन पनि। जस्तो कि हामी बाँच्दछौँ, प्रत्येक पलमा श्वास प्रश्वास चलिराखेको हुन्छ। सबभन्दा ठुलो व्यस्तता त्यो।
हजुर
बिहान उठिन्छ, आफ्नो दैनिक नित्यकर्म गरिन्छ, खाने पिउने क्रम चल्दछ, आफ्नो पढ्ने लेख्ने स्वाध्यायको क्रम चल्दछ र दिन त त्यसै गरी बित्दछ।
हजुर
तर यो व्यस्तता यस्तो हो कि यसमा कुनै पनि दबाब छैन, कुनै पनि किसिमको बन्धन छैन, मुक्त शैलीको व्यस्तता छ।
हजुर हजुर। अब एकचोटि यहाँको यात्रालाई सम्झिनु पर्ला।
यस,
यो गजलको विधामा जसरी यहाँले आफ्नो एउटा जीवनलाई समर्पण गर्नुभयो भन्दा पनि फरक नपर्ला।
हजुर,
एकचोटि त्यो समयलाई फर्किदिउँ न, किनभने यहाँ बनारसमा पढ्दै गर्दाखेरि संस्कृत साहित्यको विद्यार्थी, त्यस पछाडि।
हो। अब यस्तो भयो प्रभाजी, तपाईँले पुरानो समयको याद दिलाउनु भयो।
हजुर
म सन् 1977मा नेपाली सम्बतमा लगभग 2043 सालतिर, 34 सालतिर होला, 33-34 सालतिर बनारस पुगेको थिएँ उच्च शिक्षाको अध्ययनको लागि।
हजुर हजुर
त्यो पनि संस्कृत साहित्य पढ्नको लागि पुगेको थिएँ। अब त्यहाँ हामीहरूको संस्कृत शैलीमा भन्दाखेरि शास्त्री परीक्षा भनिन्छ, जो ब्याचलर्स तहको हो, त्यसपछि आचार्य भनिन्छ, मास्टर्स।
हजुर
त्यो दुईवटा कक्षा चाहिँ जम्मा 5-6 वर्षको अध्ययन त्यहाँ बसेर गरेँ र लगभग मेरो बनारस बसाइ 8-10 वर्ष रह्यो। र त्यस क्रममा चाहिँ के भयो भन्दाखेरि मेरो गुरु हिन्दी साहित्य, संस्कृत साहित्य, उर्दू साहित्यको ठुलो विद्वान हुनुहुन्थ्यो र ठुलो साहित्यकार पनि हुनुहुन्थ्यो, द्विजेन्द्रनाथ मिश्र निर्गुण भन्ने।
हजुर हजुर
उहाँलाई निर्गुण भनेर सबैले चिन्ने ठुलो साहित्यकार, कथाकार, उपन्यासकार। उहाँको सान्निध्यमा बसेर पढ्ने मैले सौभाग्य पाएँ र संस्कृतका साथसाथमा उर्दू, नेपाली, नेपाली त सधैँ त्यो, हिन्दी भाषाका पनि राम्रा उत्कृष्ट कृतिहरू, कविहरूको बारेमा ज्ञान भयो।
हजुर
त्यही बेलामा मलाई उर्दूका गजलहरूको बारेमा ज्ञान भयो र मलाई गजलमा गहिरो रुचि लाग्यो।
हजुर
अब जीवन समर्पित गरेँ भन्ने खालको कुरा चाहिँ अलिकति उच्च शैलीको भयो भाषा, होइन, त्यस्तो केही होइन।
हजुर
मलाई गजल अत्यन्तै मनपर्छ, म गजलको एउटा प्रेमी हुँ, अनुरागी हुँ, बस यति नै भनौँ।
हजुर। किनभने गजल विधामा, किन बनारसमा यहाँको अध्ययनलाई यहाँले पुरा गरिसकेपछि जब नेपाल आउनुभयो र एमबिएको क्रममा चाहिँ थेसिस नै गजल विधामा गर्नुभयो, जुन नेपालमा गरिएको थिएन।
हो हो हो, एकदमै राम्रो, तपाईँलाई सबै थाहा रहेछ। भयो के त भन्दाखेरि मैले बनारसबाट साहित्य विषयमा आचार्य गरेर आएपछि काठमाडौँ जब आएँ 50-51 सालतिर मैले नेपाली विषयमा पनि एमए गर्नु पर्यो भन्ने विचार आयो।
हजुर
त्यो गर्ने क्रममा पढाइसकेपछि अन्तिम चरणमा एउटा कुनै विषयमा अनुसन्धान थेसिस गर्नुपर्छ भन्दाखेरि नयाँ केही चिज गरौँ न भन्ने लाग्यो।
हजुर
अब गुरुहरूले चाहिँ अब व्यक्तित्वको बारेमा गर न भन्नु, अनि व्यक्तित्व त जसले पनि गर्छ, म चाहिँ केही नयाँ कुरा गर्छु भन्दाखेरि के गर्ने भने गजलको बारेमा।
हजुर
कसैले पनि पत्याएन, गजलमा पनि थेसिस हुन्छ, त्यो पनि कुनै सब्जेक्ट हो, त्यो पनि कुनै विधा हो भने।
हजुर
त्यतिखेर गजल चाहिँ विधा हो भनेर स्थापित भइसकेकै थिएन नेपाल। गजल चाहिँ एउटा मान्छेले मनमौजी पाराले लेखिने, एउटा स्तरीयताले पूर्ण एउटा काव्य विधा नभएर के हो के हो गुरुहरूलाई पनि अप्ठ्यारो थियो।
हजुर।
तर मैले त्यो गजल चाहिँ विधा हो, उर्दूमा हुन्छ, यस्तो यस्तो हुन्छ भनेर कन्भिन्स गर्ने, विश्वस्त तुल्याएँ। त्यसपछि गजलमा कृष्णप्रसाद पराजुली सर हुनुहुन्थ्यो त्यो बेला, उहाँको निर्देशकत्वमा मैले गजलको पहिलो, नेपालको पहिलो थेसिस, एमएको थेसिस गरेँ। त्यसमा गजल के हो, गजलको परिभाषा, गजलको परम्परा कहाँबाट आयो, नेपालमा कसरी गजल आयो र गजलको मानकहरू के हुन्छ, ती सबै कुराको अध्ययन गरेर त्यो थेसिस र साथमा आफ्नो 25वटा रचनाहरू पनि त्यसमा राखेको थिएँ।
खासमा गजल के हो त?
ल, अब कुरो आयो गजलमा। गजल एउटा काव्यको सुन्दर विधा हो, जस्तो अरू अरू कविताहरू हुन्छन् त्यस्तै गजल पनि हो।
हजुर।
तर गजलको आफ्नो विशिष्ट शैली छ, रचना छ र प्रस्तुति गर्ने कला छ। त्यसले गर्दाखेरि गजल निरन्तर लोकप्रिय हुँदै गयो। यथार्थमा प्रभाजी के छ भने गजल अरबी फारसीतिरबाट उर्दू हिन्दी हुँदै नेपालमा आएको हो।
हजुर।
मोतीराम भट्ट 1923मा जन्मिनुभएका मोतीराम भट्ट जब बनारस पढ्न जानुभयो त्यो बेलामा बनारसमै भारतेन्दु हरिश्चन्द्रको सान्निध्यमा रहेर उहाँले गजल सिकेर आउनुभयो र त्यो नेपालमा ल्याएर नेपाली भाषामा गजलहरू रच्न थाल्नुभयो, मोती मण्डली खडा गर्नुभयो र गजलको प्रारम्भ भयो। अब त्यो गजल चाहिँ उर्दू साहित्यमा विशेष गरेर उत्कृष्टता प्राप्त गरेको मिर्जा गालिबको नाम यहाँले सुन्नुभयो होला, जो संसारभरि प्रसिद्ध छ। मिर्जा गालिबलाई सबै काव्यानुरागीहरूले दुनियाँभरिमा चिन्दछन्, उर्दूका सबभन्दा यशस्वी साहित्यकार, महाकवि।
हजुर।
त उहाँले त्यो उच्चतामा पुर्याउनु भयो र हिन्दीमा पनि त्यो आयो त्यताबाट, र हिन्दीबाट त्यो गजलको प्रवाह बग्दै बग्दै नेपालमा पनि आइपुग्यो र मोतीरामले सुरु गरेको गजल अहिलेसम्म चल्दैछ।
हजुर।
र गजल के हो भनेर सोध्नु भएकोमा अब यो बडा गहिरो कुरा छ, छोटो समयमा कति भनौँला र तैपनि छोटोमा भन्दाखेरि मैले एउटा गजलको आफ्नै किसिमले नेपाली ढङ्गले त्यसको व्याख्या गरेको छु, त्यो थेसिसमा पनि छ।
हजुर।
ग ज ल तिनवटा वर्ण छन् नि।
हजुर।
ग को चाहिँ सङ्केत के हो भने गम्भीरता, जसमा गहिराई हुन्छ। त्यो सतहमा जे भनिएको छ नि, सतहभन्दा भित्रपट्टि अरू अर्थहरूको प्रवाह जसमा चल्दछ, ध्वनि हुन्छ, हृदयलाई छुन सक्ने अभिव्यञ्जना हुन्छ, त्यो भएपछि गजल हुन्छ।
हजुर।
गजलको पहिलो तत्त्व त्यो हो। दोस्रो कुरा ज, ज भनेको जीवन्तता। जीवन्तता भनेको त्यो प्रस्तुतिकरण यस्तो हुन्छ कि दुई लाइनको शेर भन्दाखेरि त्यो मान्छेले च्वाट्ट हृदयमा गएर छुन्छ, त्यो चाहिँ जिउँदोपना क्या, करेन्ट छ त्यहाँनिर।
छुनु पर्यो। हजुर।
त्यो जहिले भन्दाखेरि पनि सुन्ने मान्छेले वाह गर्छै गर्छ, त्यो चाहिँ जीवन्तता हो, प्रस्तुतिको कला त्यसमा छ।
गर्नु पर्यो। हजुर।
र तेस्रो ल भनेको लयात्मकता, त्यसमा लय हुन्छ, त्यसमा कुनै न कुनै लय हुन्छ, छन्द हुन्छ, बहर हुन्छ र त्यो गाएर गुनगुनाएर भनिन्छ कि हृदयमा गएर छोइहाल्दछ। त्यसैले गजलको आकर्षण संसारभरि छ, नेपालमा पनि त्यो आयो।
धेरै धेरै धन्यवाद, किनभने गजलको कस्तो राम्रोसँग यहाँले परिभाषा हामीलाई चाहिँ बुझाइदिनु भयो।
छोटोमा हजुर।
हजुर। अब यहाँलाई स्टुडियोसम्म बोलाइसके पछाडि यहाँको मुखारबिन्दुबाट गजल नसुन्यो भने यो अन्याय होला।
ओके, ल गजलमा ठुलो अभिरुचि राख्नु भएको छ
हजुर।
प्रभाजी। ल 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 ल। हजुरले नि माया गरेकै थिएन, हजुरले नि माया गरेकै थिएन, मलाई पनि मन परेकै थिएन, हजुरले नि माया गरेकै थिएन, मलाई पनि मन परेकै थिएन। तपाईँलाई मन परेन?
वा होइन, मैले भन्दै थिएँ गजल अघि यहाँले भने जस्तै गम्भीरता, जीवन्त र लयात्मक, यो तिनवटै कुराको मिश्रणै रहेछ।
हो। अब यसको गहिराई, त्यो दुईवटा लाइनभित्र के भनिएको, त्यो सतहमा एउटा कुरा भनिएको छ, गहिराईमा तपाईँ धेरै कुराहरू पाउनुहुन्छ।
हजुर।
अभिव्यञ्जना, हजुरले नि माया गरेकै थिएन, माया गरेको जस्तो त देखिन्छ तर साँच्चै माया गरेको फिल भइरहेको छैन।
गरेकै थिएन। हजुर। छैन।
यो कुरालाई जहाँ पनि लैजान सक्नुहुन्छ।
अहिलेको नेपालको राजनीतिक अवस्था हेर्नुहोस् त, माया गरेको जस्तो जस्तो गर्छ तर गरेको छैन, भित्रभित्र कैँची काटिरहेको छ।
हजुर।
अब मलाई पनि मन परेकै थिएन, मन परे जस्तो त लागेको छ, तर तिम्रो व्यवहार मलाई अनेकौँ किसिमको अभिव्यञ्जना गजलबाट आउँदछ।
परेको थिएन। रहेनछ।
गजलमा भनेको सतहमा एउटा कुरा हुन्छ र तर भित्रपट्टि गहिराइमा धेरै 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 अर्थका तरङ्गहरू आउँछन्।
हजुर।
त्यसैले गजलको मतला भनिन्छ पहिलो शेरलाई।
हजुर।
यसको अगाडि यस्तो छ, हजुरले नि माया गरेकै थिएन, मलाई पनि मन परेकै थिएन, नजाने कहाँ बर्सिन् मेघमाला। मेघमाला बुझ्नुहुन्छ नि, आकाशमा बादलको पंक्ति हुन्छ नि।
हजुर।
नजाने कहाँ बर्सिन् मेघमाला, यता एक थोपो झरेकै थिएन।
वाह!
मेघमाला आकाशमा छ, बादल छ, पानी पर्छ, थाहा छैन कहाँ पर्छ कता जान्छ, एक थोपो यता आउँदैन।
हजुर। हजुर।
गाउँ गाउँमा जनताहरूको घरमा एक थोपो पनि पुग्दैन, त्यो बादल कहाँ बर्सिन्छ कता जान्छ you don't know. त यो धेरै किसिमको अभिव्यञ्जना गजलमा हुन्छ।
हजुर।
हजुरले नि माया गरेकै थिएन। अर्को, यता बास मेरो उता आस तिम्रो। मेरो बास कहाँ छ? हृदयमा छ।
हजुर।
प्रेमको, आनन्दको, खुसीको बास यहाँ हुन्छ।
हजुर।
यता बास मेरो उता आस तिम्रो। संसारमा, भौतिकतामा, बाहिरी कुराहरूमा, चमक दमकमा अमेरिका गइरहेछन्, अस्ट्रेलिया गइरहेछन्, हृदय त यहाँ छ नि।
हजुर। हजुर।
यता बास मेरो उता आस तिम्रो, नदी तिर्सनाको तरेकै थिएन, नदी तिर्सनाको तरेकै थिएन। बुझ्दै हुनुहुन्छ?
वाह! होइन, किनभने
गजल सुनेपछि बुझेपछि वाह भन्नुपर्छ, गजलको कल्चर हो, चुप्प लाएर बस्नु हुँदैन।
मैले हजुरले सकाइसकेपछि भन्छु भन्ने हो, किनभने बिचमा भन्दाखेरि
होइन, गजलको चाहिँ कल्चर के हुन्छ भने हजुरलाई मन परेपछि तपाईँ वाह भन्नुपर्छ।
भने
त्यो चाहिँ गजल चाहिँ के छ भने श्रोता र त्यो वक्ताका बिचको संवाद हो।
हजुर।
त्यो चाहिँ रियाक्सन आएपछि मात्रै गजलको यात्रा कम्प्लिट हुन्छ।
तर एकदमै मन प्रफुल्लित भइरहेको थियो।
गजलको कुरा के हुन्छ भनेदेखि प्रभाजी, गजल भनेको संवाद हो।
हजुर। हजुर।
गजल भनेको अरू कविता जस्तो वाचन हुँदैन। गजल वाचन भन्छ नि, त्यो गलत हो।
हजुर।
खालि वक्ता मात्रै हुँदैन त्यहाँ, वाचनमा त वक्ता मात्रै इन्डिकेसन भयो नि। गजलमा श्रोता पनि हुन्छ र श्रोताको यहाँबाट बोलेको कुरा त्यहाँसम्म पुगेर रेफ्लेक्टेड भएर आउनुपर्छ, अनि मात्रै गजलको यात्रा पूर्ण हुन्छ।
श्रोता पनि कनेक्ट हुन्छ। हजुर। त्यही भएर वाह वाह भन्ने चलन हो।
हो हो।
हजुर।
हजुरले नि माया गरेकै थिएन, मलाई पनि मन परेकै। अगाडि
हजुर।
म जाउँ कहाँ ढुकढुकीलाई छोडी। ढुकढुकीलाई छोडेर कतै जान सकिन्छ? म जाउँ कहाँ ढुकढुकीलाई छोडी, कतै अन्त डेरा सरेकै थिएन, कतै अन्त डेरा सरेकै थिए।
वाह! वाह!
गजलको अन्तिम शेर यस्तो छ।
हजुर।
अन्तिम शेरलाई मक्ता भनिन्छ गजलमा। त्यसमा लेखकको सानो नाम आउँछ, उपनाम, त्यसलाई मक्ता भनिन्छ। गजलको अन्तिम शेर यस्तो छ, चटक्कै सनतलाई बिर्स्यौ त के भो।
वाह!
चटक्कै सनतलाई बिर्स्यौ के हो?
हजुर, यो त के भयो?
चटक्कै सनतलाई बिर्स्यौ त के भो, मुटुभित्र माया मरेकै थिएन।
वाह! वाह!
ल ला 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 ला। Thank you.
हस्, धेरै धेरै धन्यवाद। एकदमै राम्रो, एकदमै मिठो यो गजल हामीले योभन्दा अगाडि कहीँ कतै सुने पनि आज जुन यहाँले भनिदिनु भयो र बुझ्यो नि।
यो गजल मैले आज पहिलोपल्ट यहाँ सुनाउँदैछु।
होइन होइन, मैले यो गजल भनिनँ, अरू गजलको कुरा जुन अहिले त अब सामाजिक सञ्जालमा, युट्युबमा पनि हामीले पाउँछौँ।
हो।
र योभन्दा अगाडि केही समय अगाडि एउटा गजल पनि भाइरल भएको कारणले पनि जुन सुन्यौँ नि लय र उर्दू यहाँले भन्दै गर्दाखेरि, तर आज गजल भनिसकेपछि गजलको परिभाषा के हो र गजल कसरी गर्नुपर्छ भन्नुपर्छ भन्ने चाहिँ यो एकदमै रियल।
हो। मेरो चाहिँ मूल प्रश्न के छ भने प्रभाजी, हुन त हजुरले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, मेरो सानो प्रश्न हजुरलाई कस्तो लाग्यो सुनिरहँदा, के फिल भयो?
हजुर। यो एकदमै मिठो र अघि यहाँले भने जस्तै हजुरले भन्दै गर्दाखेरि यो मुटुलाई छुँदो रहेछ।
हो, यो हृदयस्पर्शिता गजलको गुण हो।
हजुर
किनभने गजललाई के भनिएको छ भने गजलको परिभाषा अघि सोध्नुभयो भने गजललाई तिनवटा मैले सङ्केत गरेँ।
हजुर हजुर
गजल भनेको एउटा आफैभित्रको अन्तरात्मासँगको आफ्नै संवाद हो। गजल भनेको प्रेमिकासँग संवाद भन्छन्, तर त्यो प्रेमिका कुनै बाहिरको होइन, हाम्रो प्रेमिका हामीसँगै हुन्छ। आफ्नो हृदय, आफ्नो आत्माको ध्वनि प्रतिध्वनि जुन हुन्छ त्योसँग आफैले गरेको जुन संवाद हो नि, अन्तर संवाद, त्यो वास्तवमा गजल हो।
हजुर
त्यसैले त्यो यहाँको हृदय पनि श्रोताहरूको हृदय र वक्ताको हृदयको बिचमा एउटा तार जोडिन्छ र यो यहाँ जे फिल हुन्छ त्यहाँ पनि त्यही फिल हुन्छ नि। हामी कहाँ फरक छौँ र?
हजुर
बाहिर बाहिर रूप आकृति, बाहिर बाहिर बोक्रो मात्रै फरक हो, हृदय मन सबैको त्यही छ। सबैलाई प्रेम मनपर्छ, माया मनपर्छ, घृणा मन पर्दैन, मिठो बोली मनपर्छ, सबैको मन मनको दिल दिलको कहानी एउटै हो।
हजुर अवश्य।
त्यस कारण यो दिलले जब केही कुरा दिलले छुने गरिकन भन्छ त्यो दिलमा पुग्छ र त्यहाँबाट रिफ्लेक्टेड भएर जब आउँछ अनि गजलको चाहिँ यात्रा पुरा हुन्छ भनिन्छ। गजल भनेको संवाद हो।
अब मैले एउटा प्रश्न सोधेँ किनभने पछिल्लो समय चाहिँ अब यो पछिल्लो समयकै कुरा गरौँ हाम्रो पुस्तालाई होइन, अब गजल सुनिँदै गर्दाखेरि पनि गजलको यो गम्भीरता, जीवन्त र लयात्मक कुरा जुन यहाँले अघि भन्नुभयो र अहिले चाहिँ अब गजल कसैले लेखिदिन्छ र गजल कसैले गाइदिन्छ, त्यो भनिसकेपछि त अब गजल लेख्नेको जुन भावना छ र त्यही गजल लेख्ने व्यक्तिले चाहिँ वाचन गर्यो भने त्यो कनेक्ट हुने भयो, त्यो अर्को व्यक्तिले गर्दाखेरि त कनेक्ट नहुने हो नि त।
यस, हो, लयात्मकता, हो हो। यस, कस्तो राम्रो प्रभाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यो प्रश्न मलाई आजसम्म कसैले सोधेको थिएन। धेरैवटा कुरा भए, धेरैसँग कुरा भयो, तपाईँले गहिरो कुरा गर्नुभएको छ, thank you.
हजुर, धन्यवाद।
यथार्थमा गजलको वास्तविक स्वाद र आनन्द चाहिँ जो गजल स्रष्टा हो उसैले जब गुनगुनाउँछ र प्रत्यक्ष सुनिन्छ त्यसको जति गहिरो असर हुन्छ नि, त्यसपछि त्यो अरू अरूले भन्दाखेरि हुँदैन।
हजुर
जस्तो कि गजलमा जुन लय छ, जस्तो मैले भन्दाखेरि पहिलो पङ्क्ति भने होइन, हजुरले नि माया गरेकै थिएन भनेपछि एउटा कौतूहल सिर्जना भयो, के भन्नु खोज्यो आखिर।
हजुर
सुरुमै एट्याक गर्छ, माया गरेको छैन तिमीले भन्छ, भनेपछि झसङ्ग पनि हुन्छ, अलिकति के भन्न लाग्यो भन्ने उत्सुकता पनि हुन्छ।
छैन। हजुर
यो चाहिँ जब वक्ताले सुनाउँछ नि, त्यसै गरी सुनाउँछ तब मात्रै त्यो क्रिएट हुन्छ। जस्तो पत्रिकामा छापेर पढ्यो भने केही हुँदैन, त्यो अखबार पढे जस्तै हुन्छ। छापिएको गजल चाहिँ 50% शक्ति विलुप्त भइसकेको हुन्छ त्यसको। त्यो चाहिँ खालि गजलको चाहिँ एउटा त्यो ढब मात्रै, नमुना मात्रै हो।
हजुर
जस्तो पसलहरूको अगाडि राखेको हुन्छ नि, के भन्छन् त्यो, हो त्यस्तै हो।
डमी।
तर यथार्थमा गजल भनेको चाहिँ आवाज हो, ध्वनि हो, हृदयबाट उठेको संवाद हो। त्यसलाई त्यस्तै लयमा त्यस्तै तरिकाले हृदयको त्यही भावमा पुगेर जब सुनाउँछ वक्ताले, त्यसपछि श्रोतामा पर्छ।
हजुर
अब यहाँको प्रश्न चाहिँ गाउँदाखेरि पनि तिनै गजलहरू चाहिँ राम्रोसँग प्रसिद्ध हुन्छन्, चल्दछन्, हृदयसम्म पुग्दछन्, जुन गजल गायकले त्यो कुरालाई फिल गर्दछ, हृदयमा त्यही तहमा पुगेर, जुन तहमा पुगेर गजलकारले रचना गरेको छ त्यही तहमा पुगेर संवेदना गर्न सक्ने अत्यन्तै संवेदनशील गायकले मात्र त्यो गजललाई न्याय गर्दछ र वाह गराउन सक्दछ। जस्तो कि उदाहरण दिउँ हामी, भारतमा जगजित सिंह हुनुहुन्थ्यो एकजना, यहाँले सुन्नुभयो होला नाम।
हजुर हजुर सुनेको।
जगजित सिंहले गालिबको गजल गाए, गालिबलाई जीवन्त तुल्याए। र जति पनि ठुल्ठुला शायरहरू छन्, जस्तो निदा फाजली हुनुहुन्छ भारतमा प्रसिद्ध साहित्यकार, होसिम बरेलवी हुनुहुन्छ, बशीर बद्र हुनुहुन्छ, एकदम एकदम हाई लेभलको, हामीले सिक्ने उहाँहरूबाटै हो एक्ज्याक्टली।
हजुर
किनभने गजलको एउटा कला हुन्छ, गहिरो कला हुन्छ, संवेदना हुन्छ, भन्न सक्ने सामर्थ्य हुन्छ, एक थोक भनेर अनेकौँ कुरा बुझाउन सक्ने त्यसभित्र खुबी हुन्छ र दुई पङ्क्तिभित्र सम्पूर्ण कुरा भनिसक्नुपर्छ एउटा शेरमा।
हजुर
त्यो एउटा धेरै ठुलो उत्कृष्ट कला हो। त्यो कला चाहिँ हासिल गर्नलाई हामीले असल मान्छेसँग सिक्नुपर्छ, सुन्नुपर्छ र त्यो अभिव्यञ्जनाभित्र लुकेको अर्थलाई हृदयसम्म पुर्याउनुको लागि चाहिँ त्यो गायक पनि त्यही किसिमको संवेदनामा पुग्यो भने मात्र त्यो कुरा उत्रिन्छ नत्र गजल गजल जस्तो नभएर गीत जस्तो भइदिन्छ, अर्थकै जस्तो हुन्छ, त्यो प्रभावशाली त सट्टै हराउँछ।
भनेपछि अहिलेको साहित्यलाई कसरी हेर्ने त? किनभने गजल विधाको गम्भीरता निकै यो कुरा गर्दाखेरि चाहिँ यो हाम्रो अहिलेको समय छोटो हुन्छ, तर अब अहिलेको साहित्यलाई कसरी हेर्ने त?
हो। अब अहिलेको साहित्य भन्नाले चाहिँ त यहाँले फेरि व्यापक साहित्यको कुरा गर्नुभयो कि गजलको मात्रै कुरा गर्नुभयो?
गजल अब यहाँले गजलको सँगसँगै किनभने अन्य व्यक्तिहरूको पनि रचनाकारको पनि त गर्नुहुन्छ होला।
अच्छा, अब हेर्नु, त्यसो भएदेखि प्रभाजी यस्तो छ, अहिलेको साहित्य भनेको गजलको हामी कुरा गर्दैछौँ र गजल साहित्यको एउटा सानो विधा हो, अरू थुप्रै विधाहरू छन्।
हजुर।
गद्य कविताको विधा छ, अनि भनौँ न पद्य कविताको विधा छ। अहिले विभिन्न आधुनिक प्रयोगहरू पनि भइरहेका छन्। त्यस कारण यो त विशाल व्यापक संसार छ, त्यसलाई कसरी हेर्ने, हेर्ने दृष्टिकोण फरक छ, संवेदना गर्ने फरक छ। गजल चाहिँ क्लासिकल विधा हो, परम्परादेखि चलिआएको।
हजुर।
अनि त्यो क्लासिकल एउटा त्यसको फर्म्याट हुन्छ, तौर हुन्छ, तरिका हुन्छ, गायकी हुन्छ, त्यो सबैलाई फलो गऱ्यो भने मात्रै गजल चाहिँ एउटा जीवन्त बन्छ, नत्र त्यो गजल जस्तो नभएर अर्थकै बन्छ।
भन्ने।
अब अरू अरू विधामा चाहिँ त्यस्तो क्लासिकल कुराहरू धेरै छैन, त्यो मुक्त शैलीका छन्, जसरी पनि भन्छन्, प्रयोगवादी छन्, होइन, अनेकौँ छन्। कस्तोसम्म छ भनेदेखि कविले लेख्यो, उसले लेखिदियो सिद्धियो, कसैले पढुन् कि नपढुन् कि बुझुन् कि नबुझुन् त्यो उनीहरूको कुरा हो।
हजुर। हजुर।
कवि त्यस्तो एकदम निष्प्रिय भएर बस्ने पनि हुन्छ हगि। अब लेखिसकेपछि लेखकको काम सिद्धियो, पाठकहरूले जे अर्थ लाउँछन् त्यसको त्यही अर्थ हो भन्ने अर्को छ फेरि। अनि गद्य कविताहरूको छ जहाँ चाहिँ विचारको बाहुल्य हुन्छ। गजलमा विचार होइन, हृदयको स्पर्श हुनुपर्दछ।
हजुर।
हृदयसँग, अनुभूतिसँग या फिलिङसँग जोडेर आउँछ गजल। त्यो त बुद्धि, तर्क, वितर्क, नारा, राजनीति यो सबैसँग गजलको केही सम्बन्ध छैन। हुन त गजलले सबैलाई प्रहार गर्छ। जस्तो मैले अहिले यहाँलाई शेर सुनाएँ नि, सुन्दाखेरि त्यो राजनीतिक कुरा त छैन त्यहाँ, तर गहिरो गरेर हेर्नुहोस् त, हजुरले नि माया गरेकै थिएन, अहिले जे जे भइरहेछ, कसले धोका दिइरहेछन् र कताबाट के भइरहेछ, त्यो सबै कुराको छनक आउँछ कि आउँदैन?
हजुर।
गजलको शैली चाहिँ हृदयको हुन्छ, तर उसले दिन खोजेको अभिव्यञ्जना अहिले चलिरहेको सम्पूर्ण जगतलाई उसले सम्बोधन गर्छ। गजलमा त्यो खुबी छ।
किनभने अहिले जति पनि साहित्यकार हुनुहुन्छ, अघि यहाँले भने जस्तै पाठकको रुचि अनुरूप नलेखेर आफ्नो रुचिमा चाहिँ साहित्यकार बन्नुभएको पनि आरोप लाग्ने गर्छ।
यो अहिले चाहिँ यस्तो छ प्रभाजी, यो सिद्धान्त नै आयो क्या अहिले, सिद्धान्त आए, वाद आए, विचार आए, एकदम नयाँ नयाँ कुराहरू आइरहेछ। किनभने प्रजातन्त्रको खुला समयको हो, फेरि यो मिडियाहरू धेरै बढेर अब इन्टरनेटहरूको पहुँच सबैतिर भएपछि संसारभरि जे जे चलेको छ त्यो सब वार वार नेपालमा पनि आउँछ प्रयोगका रूपमा।
हजुर।
अब त्यसको छेउ टुप्पो के थाहा छैन, उताबाट त्यस्तो प्रयोग गर्ने, हामी पनि गर्ने, हामी सबै प्रयोगवादी भयौँ। तर यथार्थमा अब म चाहिँ पुरानो मान्छे परेँ, पुरानै संस्कृत पढेको मान्छे, पुरानै कल्चर मन पराउने।
देखासेखी गरे। हजुर।
अस्ति एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, म 2000 वर्ष पुरानो मान्छे, अहिलेको मान्छे होइन भने। किनभने मेरो सोच, विचार, चिन्तन, धारा, मैले मानेका सिद्धान्तहरू, धारणाहरू, जस्तो भनौँ न, मेरो नाम सनत कुमार, त्यो कहिलेको नाम हो? त्यो 2000 वर्ष होइन, 10,000 वर्ष पुरानो नाम। हजुरको नाम प्रभा, प्रभा शब्द कहिलेको हो? 5000 वर्षभन्दा पहिलेको।
वर्ष पुरानो होला।
त्यो सबै कुरासँग हाम्रो हृदय जोडिया हुन्छ।
हजुर।
हामी आधुनिक त बाहिरबाट हेर्दा मात्रै भएको हुन्छन्, बोक्रो मात्रै हो। हाम्रो हृदय त, हाम्रो भावना त, हाम्रो अनुभूति त हजारौँ वर्षको हाम्रो एउटा शिष्ट परम्परासँग जोडिएर आएको हुन्छ।
हजुर।
त्यसैले म चाहिँ त्यसैको अनुयायी हुँ। म चाहिँ अब लेखनाथ पौड्यालको कविताहरू मन पराउने मान्छे हुँ, गालिबको कविता मन पराउने हुँ, अझ महाकवि कालिदास पढ्ने मान्छे हो, त्यतैतिर रस छ मलाई। त्यसैले अहिलेका कविताहरूमा चाहिँ अब म कविहरूले क्षमा गर्नुहोला, उहाँहरूले लेखेको सही हुनसक्छ। म धेरैवटा कविताहरू बुझ्दिनँ पनि, पढ्न पनि सक्दिनँ, पढेर केही अर्थ पनि लाग्दैन, हृदय पनि छुँदैन। सरी, त्यसको लागि म क्षमा माग्छु।
हजुर। अब यहाँको बारेमा धेरै कुरा गर्ने रहर थियो। अघि यहाँले भने जस्तै म 2000 वर्ष पुरानो, यो कारण चाहिँ यहाँले म यो जोडिहालेँ प्रताप मल्लको अभिलेखलाई
हो। अब यसमा यस चाहिँ के छ भने समय हाम्रो कार्यक्रमको थोरै छ भन्नुभएको छ यहाँले, घडी हेर्दाखेरि पनि थोरै समय जस्तो लागिरहेछ।
हजुरले चाहिँ।
अब धेरै विषयहरू आउँदछ। अब अर्को च्याप्टर, अर्को खाता खोल्यौँ हामीले।
हजुर।
यो प्रताप मल्लको अभिलेखहरूको बारेमा मैले PhD गरेको थिएँ, विद्यावारिधि। प्रताप मल्ल चाहिँ, प्रताप मल्लको अगाडि कवीन्द्र जयप्रताप मल्ल भन्ने नाम पाइन्छ इतिहासमा।
हजुर।
अब ठुलो एउटा जिज्ञासा के भयो भने कवीन्द्र भन्ने उपनाम किन आयो त भनेर खोज्दाखेरि त उनले त धेरै राम्रो राम्रो कविताहरू लेखेका रहेछ, त्यो पनि संस्कृतमा।
हजुर
म संस्कृतको विद्यार्थी भएको हुँदाखेरि मलाई त्यसमा ठुलो उत्सुकता भयो र मैले नेपालकै बारेमा के अध्ययन गरौँ भन्दाखेरि काठमाडौँकै उपत्यकाकै मल्ल प्रसिद्ध कवि राजाले रचना गरेका रचनाहरू खोज्दै जाँदा मैले 51वटा अभिलेखहरू, 51वटा शिलालेख अभिलेखहरू, कोही पशुपतिमा छन्, कोही गुह्येश्वरीमा छन्, बसन्तपुर दरबार स्क्वायरमा छन्।
हजुर
म त्यहीँ त्यही ठाउँमा गएर ती अभिलेखहरू फोटो खिचेर पढेर अध्ययन गरेर ती संस्कृतका 101 काव्यहरू छन्, हो त्यसको बारेमा मैले साहित्यिक अध्ययन गरेर आफ्नो विद्यावारिधि पुरा गरेँ।
हजुर। अब यो मैले विषय किन पनि जोडेँ भने एउटा यस्तो समयमा छौँ कि हामीले नयाँ पुस्ता र पुरानो पुस्ताको बिचको भड्खालोलाई पुर्नुपर्ने आवश्यक छ, त्यो कारणले पनि
हो, यो एक्ज्याक्टली वास्तवमा के छ भने प्रभाजी, हामी अहिले सङ्क्रमणकालमा छौँ। यहाँले एकदम सही भन्नुभयो। किन सङ्क्रमणकालमा छौँ भने एकातिर हाम्रो हृदय, हाम्रो भावना, हाम्रो अनुभूति हाम्रा पुर्खाहरूसँग, हाम्रो संस्कृतिसँग, सभ्यतासँग, हामीले मानिआएका परम्परासँग, हामीले आस्था र श्रद्धा गरेका ईश्वरसँग, देवतासँग, प्रकृतिसँग, त्योसँग जोडिएको छ। हाम्रो जरो त्यहाँ छ, हृदय जहाँ छ हामीहरूको आनन्द, खुसी, हाम्रो सबभन्दा ठुलो सम्पदा यहाँ हुन्छ। तर हाम्रो यो मस्तिष्क चाहिँ के छ भने अहिले पश्चिमतिरबाट हावा चलेको छ, विज्ञानको युग छ, हरेकको हातमा मोबाइल छ र मोबाइल यस्तो चिज आयो कि अत्यन्तै शक्तिशाली चिज आयो, संसारभरिको सब चिज मान्छेको हातमा छ। भइदियो के त भने संसारभरिबाट आएका सब कुराहरू वार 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 आइरहेका छ। त्यो भएर यहाँ दिमाग चाहिँ एकदमै सबै कुराहरू भरिएको, एक किसिमको भन्यो भनेदेखि यो सबै कुरा हाल्ने भाँडो जस्तो क्या। त्यो भाँडोमा पनि के गर्छन् त भन्दाखेरि अब धेरै जसो चाहिँ गार्बेजहरू आउँछ क्या। अब हाम्रो मस्तिष्क चाहिँ गार्बेज can जस्तो हुन थालिसक्यो, एउटा फोहोर फ्याल्ने भाँडो जस्तो। कसले कहाँ कहाँबाट के के फोहोर फ्यालेका छन् सबै मोबाइल मार्फत हामी आफ्नो टाउकोमा ल्याउ ल्याउ मलाई हालिदियो।
डङ्क गरिरहेछौँ।
यो चाहिँ तितो यथार्थ हो। मलाई त्यो फिल हुन्छ। कोही कोही विवेकशील, बुद्धिशील, आफूले के गर्ने हो, आफ्नो कर्तव्य के हो, मेरो संस्कृति के हो र मैले गर्नुपर्ने चाहिँ के हो भन्ने कुरा जसले भित्र अठोट गर्छ, ठम्म्याउँछ, त्यसले फेरि त्यही मोबाइललाई एउटा सबभन्दा ठुलो अवसरको, सबभन्दा ठुलो राम्रो विषयवस्तुमा लिन्छ र राम्रा राम्रा कुराहरू ल्याएर आफूलाई अझ समृद्ध पार्छ। हगि अब यो दुईटा कुराको सङ्क्रमण छ कि जसले शिक्षा पाएका छन्, जसको विवेकको बुद्धिको विस्तार भएको छ, आँखा खुलेको छ, तिनले त विवेकपूर्ण तरिकाले प्रयोग गर्छन्।
हजुर,
तर त्यस्तो मान्छेहरू कति छन् हाम्रोमा?
धेरै कम छ।
हो, बाँकीले के गर्छन्? बाँकीले त्यहाँबाट जे जे आउँछ सबै त्यो अनवरत आइराखेको हुन्छ र मान्छेहरूको प्रवृत्ति फेरि नकारात्मकतामा बढी हुन्छ, किनभने मान्छेको मन त ओह्रालो जान्छ नि त। उकालो जानलाई चाहिँ हामीले साधना गर्नुपर्छ, माथि उठ्नलाई चाहिँ, तल झर्नलाई केही गर्नु पर्दैन, आफै चिप्लेर पुगिन्छ।
हजुर
त्यस अवस्थामा हामी सङ्क्रमणकालमा छौँ। यहाँले एकदम सही भन्नुभयो। एकातिर हाम्रा कुराहरू एकदमै प्राचीन र ज्यादै गहन, हृदयलाई एकदम समृद्ध तुल्याउने हाम्रो त्यस्तो परम्परा छ। नेपाल जस्तो समृद्ध, सुन्दर, हरेक ढङ्गले हामी समृद्ध छौँ। त्यस्तो मुलुक संसारमै दुर्लभ छ। त्यहाँ जन्मिएका छौँ हामी। हामीले थाहै नपाइकन हाम्रो हृदयमा त्यो संस्कार भरिएको छ। एकातिर त्यो छ, त्यसले हामीलाई खिच्छ।
हजुर
हाम्रो देश, हाम्रो जन्मभूमि, हामी नेपाली भन्ने गौरव पनि ल्याएका छौँ।
हजुर,
अब अर्कातिर हाम्रो चाहिँ सबै हाम्रो गौरवसँग केही सम्बन्ध नभएका कुराहरू हाम्रो दिमागमा भरिराखेका छ।
मान्छे। हजुर
त्यसैले यो सङ्क्रमणको बेला हो र यसलाई हामी सबैले बुझेर आफूले गर्ने के त, आफूले जानेका बुझेका नजिकका जो छन् उनीहरूले आफूले जानेका कुराहरू भन्ने हो, बाँकी के गर्ने।
हजुर। डाक्टर साहबसँग एउटा बाचा गरेँ मैले गजलका बारेमा, कुनै समय मिलाएर अझ विस्तृत रूपमा यो विषयमा छलफल गरौँ र अब हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा गजलबाट यो कार्यक्रमबाट भेट मार्नु पर्ला।
ल, गजल चाहिँ अब अन्तमा एउटा राम्रो भावना मुखरित गरेर बिदा हौँ है त।
हजुर,
तिमी फुल झैँ मुस्कुराएर बाँच,
वाह वाह
तिमी फुल झैँ मुस्कुराएर बाँच, गजल जिन्दगी गुनगुनाएर बाँच। घृणाका विषालु जति तीर लागुन्, घृणाका विषालु जति तीर लागुन्, घृणाका विषालु जति तीर लागुन्, घृणाका विषालु जति तिर लागुन्, तिमी प्रीतको गीत गाएर बाँच,
वाह वाह वाह, धेरै धेरै धन्यवाद।
तिमी फुल झैँ। Thank you, धेरै धेरै धन्यवाद प्रभाजी।
समय र संवादका लागि धेरै धेरै धन्यवाद। मैले यहाँसँग माफी पनि मागेँ, यस्तो राम्रो बिहानी हुँदै थियो, कार्यक्रमबाट बिट मार्नै पर्छ। अन्त्यमा हाम्रा दर्शकका लागि के भन्न चाहनुहुन्छ?
हृदयदेखि नै सम्पूर्ण दर्शकहरूलाई म आफ्नो सद्भाव, आफ्नो प्रेम अर्पण गर्दछु र यति राम्रो कार्यक्रम बोलाउनु भएकोमा प्रभाजीलाई हृदयदेखि अभिनन्दन गर्दछु र हाम्रो जीवन सधैँ मुस्कुराएर खेलेर आनन्दित भएर बाँचोस्, म यही नै चाहना व्यक्त गर्दछु। सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि फेरि पनि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले गजलका विषयमा कुराकानी गऱ्यौँ र यसका लागि हामीले निम्त्याएका थियौँ साहित्यकार प्राध्यापक डाक्टर सनत कुमार ओस्तीलाई। अब कार्यक्रमको आजको लागि निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।